हेलो एभ्रिवन, नमस्ते। हामीले योभन्दा अघिल्लो क्लासमा रचनाको लागि चाहिने दुईवटा एकदम अत्यन्तै महत्त्वपूर्ण पर्पेन्डिकुलर बाइसेक्टर कसरी ड्र गरिन्छ र समानान्तर रेखा कसरी खिचिन्छ भन्ने विषयलाई लिएर एउटा क्लास गरिसकेका छौँ। आज पनि हामी कक्षा 10 कै एउटा प्रश्न लिएर आएका छौँ, जसमा हामीलाई भनिएको छ PQ बराबर 4.2 सेन्टिमिटर, QR बराबर 6 सेन्टिमिटर र PQR बराबर 60 डिग्री भएको एउटा समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने गरी सचको रचना गर्नुहोस्, जसको एउटा कोण 30 डिग्री हुन्छ भनेको छ। यानि कि एउटा यसको नमुना चित्र बनाउँ भाइ बहिनीहरू। यो प्रश्नले के भन्न खोज्दैछ यसलाई पहिला हामी नमुना चित्रको थ्रुबाट के गरौँ त बुझौँ भाइ बहिनीहरू, त्यसपछि बल्ल हामी के गरौँ त कन्स्ट्रक्सन गर्ने नै छौँ। एउटा समानान्तर चतुर्भुजसँग क्षेत्रफल बराबर हुने गरी अर्को समानान्तर चतुर्भुजको के गर्नु छ भाइ बहिनीहरू, रचना गर्नु छ। सो त्यसको लागि हामीलाई सबैभन्दा पहिला PQ दिएको छ, P अनि Q, यो हाम्रो 4.2 सेन्टिमिटरको छ भाइ बहिनीहरू। भने Qबाट R, अब Qमा हाम्रो एङ्गल बनेको छ कति डिग्रीको भन्दा भाइ बहिनीहरू 60 डिग्रीको। सो हामी कम्पासको सहायताले यसरी 60 डिग्रीको कोण बनाउनेछौँ Qमा, यो हुनेछ हाम्रो 60 डिग्री। र Qबाट R 6 centimetre भनेर दिएको छ। सो QR हामी 6 सेन्टिमिटर यसरी यो लाइनमा काट्नेछौँ। अब हामीलाई थाहा हुनु पर्यो के त भन्दा सचको त के हुन्छ, सम्मुख भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। त्यसो भए Q देखि P 4 centimetre छ भने R देखि जुन हाम्रो S आउँछ त्यो पनि के हुन्छ, 4 सेन्टिमिटर हुन्छ। Q देखि R 6 centimetre छ भने P देखि R पनि हामी कति सेन्टिमिटर काट्छौँ, 6 P देखि S पनि 6 सेन्टिमिटर। र यहाँ हामीले पोइन्ट भेट्छौँ र यसलाई हामी के गरिदिन्छौँ भाइ बहिनीहरू, यसरी जोइन गर्छौँ र यो बन्छ एउटा समानान्तर चतुर्भुज। यसपछि भाइ बहिनीहरू हामीलाई अर्को एउटा समानान्तर चतुर्भुजको रचना गर्नु छ, जसको एउटा कोण कति डिग्रीको हुन्छ, 30 डिग्रीको हुन्छ। सो दुईवटा सचको क्षेत्रफल कतिखेर बराबर हुन्छ, हामीले साध्य एकमा पढेका थियौँ, उही समानान्तर रेखा र एउटै आधारमा बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यसैभए अब हामी P मा कम्पासको सहायताले फेरि के गर्छौँ, 30 डिग्रीको एङ्गल बनाउँछौँ भाइ बहिनीहरू, किनकि क्वेसनले हामीलाई भनेको छ यो कति डिग्रीको हुन पर्यो भनेर 30 डिग्रीको। सो यहाँनिर हामी 30 डिग्रीको बनाउँछौँ। क्यूमा बनाउँदा पनि हुन्थ्यो, तर क्यूमा अलरेडी एङ्गल भएको कारणले गर्दा हामी कहाँ बनाउँदैछौँ, पीमा। भने तपाईँले यो जुन जोइन गरेको लाइन छ यसलाई स्केलले जोइन गर्दा अलिकति लामो बनाउनु पर्ने हुन्छ। यसरी यो रेखाले यहाँनिर काट्छ भाइ बहिनीहरू, हेर्नुहोस् त, तपाईँले पक्कै पनि देख्नु भइसक्यो। सो यो जुन पोइन्ट छ PQRS आइसकेको भएर यसलाई के भन्छौँ हामी, T। र त्यसपछि फेरि अर्को हामीले बनाउन लागेको पनि सच हो, यो 4.2 सेन्टिमिटर छ भने यहाँबाट हामी कति सेन्टिमिटरै काट्छौँ त, 4.2 सेन्टिमिटर यता काट्छौँ। PQRST, यसलाई भनिदिउँ U, र हामी Q र U लाई जोइन गर्छौँ भाइ बहिनीहरू। र यसरी बनेको जुन एउटा चतुर्भुज छ यो समानान्तर चतुर्भुज हो, जसको क्षेत्रफल के हुन्छ भाइ बहिनीहरू, यो PQRS को क्षेत्रफलसँग के हुन्छ त, बराबर हुन्छ। यतापट्टिको यो PQRS सँग के हुन्छ भाइ बहिनीहरू, बराबर हुन्छ। सो आउनुहोस् आफ्नो सामग्री लिएर सँगै मिलेर हामी यो कन्स्ट्रक्सनलाई कम्प्लिट गरौँ। सबैभन्दा फर्स्टमा आफ्नो रुलरलाई निकालेर एउटा लामो रेखा खिच्नुहोस् भाइ बहिनीहरू। तपाईँले जस्तो देख्नुभएको छ त्यस्तै यसलाई फलो गर्दै जानुहोला। त्यसपछि आफ्नो कम्पासलाई निकालेर भाइ बहिनीहरू जुन हाम्रो PQ छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4.2 सेन्टिमिटर, स्केलको सहायताले कम्पासलाई कति सेन्टिमिटर फटाउनु पर्यो त भाइ बहिनीहरू, 4.2 सेन्टिमिटर है, 4.2 सेन्टिमिटर हुने गरी यसरी फटाउनु होला कम्पासलाई। मैले थोरै यता सारे 4.2 सेन्टिमिटर हुने गरी राख्नु पर्यो भाइ बहिनीहरूले। यसरी 4.2 सेन्टिमिटर तपाईँले बनाइसकेपछि यो कम्पासलाई नहल्लिने गरी तपाईँले लक गर्नुहोला र दुवैपट्टि साइडमा भाइ बहिनीहरूले यसरी काट्नु होला। पोइन्ट एउटा बिन्दुमा राख्ने, उता काट्ने र अर्को बिन्दुमा लगेर राख्ने। फेरि के गर्ने त भाइ बहिनीहरू, कम्पासलाई नहल्लाइकन यतापट्टि पनि काट्ने। र यसरी काटिसकेपछि यो जुन हामीले 4.2 बनाएका छौँ यसको नाम के हो त भन्दा एउटा पोइन्ट हो हाम्रो P भने अर्को पोइन्ट हो हाम्रो Q। अब यसपछि फेरि हामी क्वेसनको पाटोलाई हेर्दाखेरि Q के बनिरहेको छ, पहिला एङ्गल बनेको छ भने एङ्गललाई प्रायोरिटी दिनुपर्छ भाइ बहिनीहरू। कहाँ एङ्गल बनिरहेको छ? Q। So Q हामीले कति डिग्रीको एङ्गल बनाउनु पर्ने भयो त भाइ बहिनीहरू? अब 60 डिग्रीको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। सो हामी बनाउँदैछौँ Q 60 degree. Q 60 degree बनाउनको लागि कम्पासको जुन चुच्चो छ निडल, त्यसलाई Q लगेर राख्नुहोस् र यसरी एउटा आर्क बनाउनुहोस्। सो सच हाम्रो Q 60 डिग्रीको बन्नु छ। सो पक्कै पनि भाइ बहिनीहरूलाई 60 डिग्रीको कोण बनाउन आउँछ। र यति भएपछि तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू, स्केलको सहायताले यसलाई स्केलको सहायताले के गर्नु पर्यो भाइ बहिनीहरू, यसपछि भाइ बहिनीहरूले स्केलको सहायताले Q हामीले जुन 60 डिग्रीको कोण बनाएका छौँ भाइ बहिनीहरू, यसलाई एकदम सिधा हुने गरी के गर्नु पर्यो भाइ बहिनीहरूले, जोड्न पर्यो। सो यसरी भाइ बहिनीहरूले एउटा रेखा तानेर यहाँबाट 60 डिग्रीको कोण यसरी बनाउनु होला। अब यसपछि भाइ बहिनीहरू हामीलाई के गर्नु छ हेर्नुहोस् त, अर्को पार्ट भनेको हामीलाई के गर्नु छ, क्यूआर। क्यूआर कति सेन्टिमिटरको बनाउनु छ त भन्दा 6 सेन्टिमिटरको बनाउनु छ भाइ बहिनीहरू। सो फेरि पनि आफ्नो कम्पासलाई भाइ बहिनीहरूले कति सेन्टिमिटर फटाउनु पर्ने हुन्छ, अब 6 सेन्टिमिटर, ठ्याक्कै 6 सेन्टिमिटर हुने गरी यसरी फटाउनु होला र कम्पासलाई नहल्लिने गरी राख्नु होला। यति भएपछि भाइ बहिनीहरू हामीले बनाउन खोजेको क्यूबाट आर खोजिरहेका छौँ अहिले हामीले। सो क्यूआर कति सेन्टिमिटरको छ त भन्दा 6 सेन्टिमिटरको छ र यसरी 60 डिग्रीको लाइनमा तपाईँले यसलाई काट्नु पर्यो। पक्कै पनि भाइ बहिनीहरूले सँगसँगै बनाइरहनु भएको छ भन्ने आशा गर्छु भाइ बहिनीहरू। र यो पोइन्ट हामीले भेटाएका छौँ आर। अब पी क्यू आर भनेपछि एस कतापट्टि हुन्छ, हाम्रो लेफ्ट साइडपट्टि हुन्छ। अहिले हामीले बनाइरहेको भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ के बनाइरहेका छौँ, हामी एउटा समानान्तर चतुर्भुज बनाउन खोजिरहेका छौँ। सो पिक्यूसँग प्यारलल हुने गरी एउटा आरबाट लाइन जानु पर्यो, जसको लागि समानान्तर चतुर्भुज बनाउन त एकदम सजिलो छ। यसको सम्मुख भुजाहरू के हुन्छन् भाइ बहिनीहरू, एक आपसमा बराबर हुन्छन्। सो त्यस कारणले गर्दा क्यूदेखि आर जति छ हाम्रो पीदेखि एस पनि के हुन्छ त भाइ बहिनीहरू, त्यति नै हुने भएकोले हामी यहाँ पीदेखि एसपट्टि पनि एउटा आर्क तानिराखौँ भने अर्को भनेको क्यूदेखि हाम्रो पी भन्ने भुजा कति थियो त, 4.2 थियो, हामीले बनाइसकेका छौँ अघि। त्यस कारणले गर्दा यसलाई यसरी नापेर तपाईँले यो पोइन्टलाई आरमा लगेर राख्नु पर्यो यसरी, र यो आर्कलाई यसरी काटिने गरी के गर्नु पर्यो भाइ बहिनीहरू, कम्पासको सहायताले बनाउनु पर्यो। र यो पोइन्ट जुन भेटेको छौँ यो पोइन्टको नाम के हो त भाइ बहिनीहरू, एस हो। अब हामी के गर्छौँ, यसलाई पनि फेरि रुलरको सहायताले यो दुईवटा बिन्दुलाई के गर्छौँ त भाइ बहिनीहरू, जोड्छौँ। अलि लामो रेखा तानेर जोड्नु होला भाइ बहिनीहरू, मैले यहाँ देखाए जस्तै गर्नु होला। यसले गर्दा हामीलाई पछिल्लो कुरामा एकदमै सहायता पुग्छ। सो यति भएपछि अब अर्को पार्ट भनेको हामीले कसलाई जोइन गर्नु छ त भाइ बहिनीहरू, यो पीलाई र एसलाई पनि हामीले यसरी जोइन गरिदिनु पर्यो। हाम्रो यो एउटा समानान्तर चतुर्भुज यहाँ बनिसकेको छ। पिक्यूसँग प्यारलल भएर जाने गरी हामीले यतापट्टि रेखा बनाएका छौँ भाइ बहिनीहरू, जुन भर्खरै बनेको छ एसआरबाट जाने भने हाम्रो आरक्यूसँग समानान्तरको हुन्छ पिएस हुन्छ। यसलाई तपाईँले प्रोटेक्टरको सहायताले नापेर पनि हेर्न सक्नुहुन्छ। र यसपछि अब हामीलाई क्वेसनले के भनेको छ त भन्दा एउटा अर्को सच बनाउनु पर्नेछ जुन यो पिक्यूआरएस को क्षेत्रफलसँग बराबर हुने, तर त्यसको कोण एउटा कति डिग्री हुनुपर्ने भनेको छ त यसले 30 डिग्री। सो 30 डिग्रीको कोण बनाउनको लागि मैले कम्पासलाई ल्याएर राखेँ पीमा। यो क्यूमा पनि बनाउन मिल्थ्यो भाइ बहिनीहरू, तर क्यूमा के छ, अलरेडी कोण बनिसकेको छ। सो क्यूमा कोण बनिसकेको हुनाले यो जुन हाम्रो क्यूमा त कति डिग्रीको कोण बनायौँ अघि हामीले, 60 डिग्रीको कोण बनिसकेको छ। त्यस कारणले गर्दा त्यहाँ 4 देखिन्छ भनेर हामीले कता बनाउन खोजेका हौँ, पीमा बनाउन खोजेका हौँ। सो पीमा तपाईँले यसरी एउटा आर्क बनाउनु होला र 30 डिग्रीको कोण बनाउनु होला भाइ बहिनीहरू। सो 30 डिग्रीको कोण बनाउनको लागि पहिला हामीलाई 60 डिग्रीको कोण चाहिन्छ र यो 60बाट र 0बाट हामीले यदि काट्यौँ भने कति डिग्रीको कोण बन्छ त भाइ बहिनीहरू? भेरी गुड, कति डिग्रीको? 30 डिग्रीको कोण बनिहाल्छ। सो त्यसको लागि यसरी कम्पासलाई एकचोटि 0 डिग्रीमा राखेर र अर्कोचोटि कति डिग्रीमा राखेर त भाइ बहिनीहरू, 60 डिग्रीमा राखेर तपाईँले यसरी काट्नुभयो भने यो कोण जुन बनेको छ यो कति डिग्रीको छ त? 30 डिग्रीको। र यसलाई हामी फेरि रुलरको सहायताले भाइ बहिनीहरू जोइन गर्छौँ। यति भएपछि भाइ बहिनीहरूले एउटा रुलरको सहायताले यसरी मिलाएर के गर्नु पर्यो त, बिन्दु पीदेखि यसरी काटेर जानु पर्यो भाइ बहिनीहरू। यो माथिको निलो कलरको लाइनलाई काट्नु पर्यो। यदि काटेको छैन भने तपाईँले फेरि आफ्नो रुलरलाई पहिलाकै त्यो हाम्रो एस र आर भन्ने बिन्दुमा राखेर के गर्न सक्नुहुन्छ, यसलाई अलि लामो बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ तपाईँले पक्कै पनि देखिरहनु भएको छ। सो यसमा हामीले निलो रङले बनाएका थियौँ, मैले निलो रङले यसलाई अलिकति लामो बनाएँ भाइ बहिनीहरू। यसरी डबल लाइन बनाउन पाइँदैन। सो लाइन बनाउँदाखेरि एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसलाई ठिक्क मिल्ने गरी यहीसँग बराबर हुने गरी के गर्नु पर्यो भाइ बहिनीहरू, हामीले लाइनलाई बनाउनु पर्यो। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा रेखालाई अलि लामो बनाएको छु। यो अझ लामो चाहियो भाइ बहिनीहरू हामीलाई। यति भएपछि अब हाम्रो स्केलको काम सकिएको छ भाइ बहिनीहरू। अब के गर्छौँ हामी, हामीले सच बनाउन खोजेको, सचको त फेरि पनि सम्मुख भुजाहरू के हुन्छन् त बराबर हुन्छन्। त्यसकारणले पीदेखि क्यूलाई यसरी नाप्नु होला। पीदेखि क्यू जति छ, यो भर्खर भेटेको नयाँ पोइन्ट छ हाम्रो, यहाँदेखि ठ्याक्कै यसलाई हुने गरी के गरिदिनुहोस् भाइ बहिनीहरू, यो लाइनलाई काटिने गरी काटिदिनु होला। र फेरि पनि हामी रुलरको सहायताले यो दुईवटा बिन्दु, भर्खर काटेको बिन्दुलाई र उयो क्यू भन्ने बिन्दुलाई के गर्छौँ भाइ बहिनीहरू, जोड्छौँ। र यति जोडिसकेपछि अब जे कुरा हाम्रो यहाँ रेडी भएको छ, PQRS यसलाई भनिदिउँ हामी टी र यसलाई भनिदिउँ यु. हामीले जस्तो नमुना चित्र बनाएका थियौँ त्यस्तै नै यहाँनिर खाका एउटा तयार भइसकेको छ। यो जुन PQ र UT छ नि हाम्रो, जुन यो भर्खर मैले पिङ्क कलर गुलाबी कलरले कोर्दैछु, यो लाइन के हो त भाइ बहिनीहरू, एउटा समानान्तर चतुर्भुज हो। यो चतुर्भुज के हो त, एउटा समानान्तर चतुर्भुज हो, जसको क्षेत्रफल कोसँग बराबर छ त भाइ बहिनीहरू, PQRS को क्षेत्रफलसँग बराबर छ। आशा गर्छु भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने फेरि यो क्लासलाई एकपटक राम्रोसँग अब्जर्भ गर्नुहोस् र सँगसँगै बनाउनुहोस्, पक्कै पनि तपाईँको चित्र बन्नेछ। धन्यवाद।